पहाडको सिनहरू दामी हुन्छ क्या।
ल है, हामी चाहिँ चट्टसँगले आज आफ्नो गाउँ आएको छौँ, मेरो गाउँतिर। अनि चट्टसँगले हामी चाहिँ यहाँनिर निगुरो खोज्न भनेर यी सिक्कल गम्बुट लाएर जाँदैछौँ दुईजना। यस्तो छ गाउँको बाटो, एकदम साफ छ, गोर्खेहरू हिँडिरहेछ, सर्ट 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 आफ्नो तालमा हिँडिरहेछ।
गोर्खे पारा
अनि यो चाहिँ एकदम भिरको बाटो छ र हाम्रो चाहिँ यो चाहिँ एकदम हामीलाई चाहिँ यहाँ चाहिँ यही ठाउँमा हुर्केको भएर केही पनि छैन है। ल त ल, यो डाँडादेखि चाहिँ देखिने दृश्य चाहिँ यस्तो छ।
30,000मा।
ल यो पारी गाउँपालिका कार्यालय जाने बाटो हो यो चाहिँ।
त्यो पनि डाँडा भन्छ त्यतिको मसेको
यो चाहिँ हाम्रो खेत हो होइन, अलैँची पनि छ बिचमा। यो चाहिँ गाई है, हाम्रो चर्चित मान्छे बेनीबहादुर पौडेलको घरमा छौँ हामी चाहिँ यस बेला। ल बेनीबहादुर यस्तो छ।
बेनी मामाको घरमा आइसक्यौँ हामी होइन। बेनी मामा फेरि भाइरल मामा
यहाँदेखि चाहिँ हाम्रो घर त्यो हो, त्यो हो है मेरो घर चाहिँ। ल यस्तै छ है।
अनि
ल है, यो चाहिँ हाम्रो पहिले बाल्यकालदेखिको घाँस काट्ने ठाउँ चाहिँ यस्तो भएछ, पहिरो आएर यो पारिपट्टि हो,
माथि गाउँ नै पो जान आँटेको।
यहाँबाट यस्तो भएछ।
माथि नै कच्चा पनि भएको
यहाँ चाहिँ पुरा घाँस काटिन्थ्यो पहिले, अहिले चाहिँ यस्तो भएछ है पहिरो आएर यस्तो जङ्गल भएछ। खरबारी थियो पहिले। यहाँ चाहिँ गाउँपालिका भवन छेउको हो यो चाहिँ, एनसेल र एनटिसीको टावर है त। ल
कस्तो हुन्छ अब हामी देखाउँदा देखाउँदा जान्छ दामी ठाउँ हो र।
बाटो यस्तो छ, बाटो हामी चाहिँ ओह्रालो झरिरहेको छौँ है, बाटो चाहिँ यस्तो छ। ल हामी त हेरेको हेरेकै, हामी त
त्यही भएर अब एउटा यस्तो किन्नु होइन, एउटा यस्तो ट्राइपोड यस्तो यो पक्रिने क्या, अनि चाहिँ सजिलो हुन्छ बसेर गर्नु।
म ल गाउँको बाटो एकदम क्लियर छ, यस्तो छ होइन त। अनि हामी चाहिँ निगुरो टिप्नु गइरहेको अवस्था गाइजहरू। कहिलेदेखि तिमीसँग प्यार भो सिकल मिठो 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 संसार।
भिरमा बनाउनु ठ्याक्कै 1 मिनट 2 मिनट।
के को रहेछ त ल यो फल?
के चिज आयो यो यस्तो? यो त चियाको होइन र?
होइन, काँडै काँडा छ हेर न।
के
सापकोटाको घर है यो चाहिँ, सापकोटा। ल गाउँघर यस्तो छ हाम्रो चाहिँ। यहाँ मान्छे छैन, सबै बसिरहेको छन्। यो हालसालै आग लागि भएर भएको घर चाहिँ यस्तो छ। टेकनाथ सापकोटाको घर, मान्छे छैन, मान्छे छैन, सबै आफ्नो धुनमा मेलापातमा होला नि त। ल घाँस पनि छ रहेछ एक डोको यहाँ। यहाँ चाहिँ यस्तो छ है बाटो। ल फेरि ल यस्तो झोडी छ कि यस्तो बाटै छैन। हामी यस्तो यो पहिलेको बाटो हो, अनि त्यहाँदेखि पुरै पहिलेको बाटोमा चाहिँ यस्तो बाटो खोज्दै हिँड्दैछौँ, पुरा झोडी आएको रहेछ।
हेरौँ।
ल यस्तो छ, अब कसरी जाने, बाटै छैन। आमामामा। ल यो चाहिँ हामी कुलोमा हिँड्दैछौँ। यो चाहिँ एकदम सिँचाइको लागि फेमस हाम्रो कुलो हो। पहिले चाहिँ पुरै बाटो थियो यहाँनिर, अहिले मान्छे खासै गाउँमा सकिएर यस्तो बिजोग छ नि गाउँको हालत। ल पानी बगिरहेछ तर पनि नदेखिँदो रहेछ क्या। ल है हामी जाँदैछौँ सिकल बोकेर निगुरो टिप्न। यस्तो झोडीमा कहाँ खोज्ने हो निगुरो अब? टोली यस्तो जङ्गलमा छ कि फेरि।
हामी त नदेखे झैँ बाटो काटी। यो चाहिँ अलैँची बारी है त, अलैँची भर्खर रोपेको रहेछ, अलैँची यस्तो रहेछ। हामी जान्छौँ माथि हो त्यो, सायद हामी अब खोलामा पनि जान्छ र। यता भाइ भिडियो बनाउँदैछ। हामी आएको चाहिँ यताबाट हो। यस्तो छ यो पानी चाहिँ उता बगिरहेछ चट्ट सिँचाइको लागि धानमा।
हाम्रो खोला यस्तो छ।
ल खोला त बबाल छ नि त, यहाँ माछा कम पाउँछ फेरि।
म त नुहाउनु जस्तो भयो त अनि।
पर गएर
जाउँ नुहाउँ हो गरियो।
फेरि लाग्यौँ हामी यही कुलै कुलो हिँड्दैछौँ कुलोबाट। यस्तो चाहिँ ल। मेरा मन क्यों तुम चाहे मेरा मन। हिँडिरहेछ टोली दुईजना, एकदम झोला सोला पनि भिरिरहेछ। अनि हामी चाहिँ हिँडिरहेछौँ। अब यहाँ निगुरो पो खोज्नुपर्ने रहेछ भएछ, तर सबै टिपेर छैन भाइ यो फाँडेकोमा त। गाह्रो छ हौ, गाह्रो छ। तर गाह्रो भए पनि ख्याल मजा आइरहेछ नि यसरी हिँड्न चट्टसँगले। अब हामी यही ठाउँमा हुर्किएको मान्छे, तर हामीलाई लागि त यस्तो त केही होइन नि। ओछे झनै लडियो हौ। ल हे हामी चाहिँ लगभग खोलामा आइपुग्न आँट्यौँ है। चट्टसँगले खोला आइपुग्न आँट्यो। खोलाको पुरा आवाजले गुन्जयमान गरिरहेछ। ल ए खोला आइपुग्यो खोला। ल यहाँबाट चाहिँ हाम्रो कुलोको मुहान हो। खोला आइपुग्यो, पानी पुरा बबाल छ, बबाल बबाल। अब हामी यो खोला तर्दैछौँ। यता पारी जाने यहाँदेखि हातमा मोबाइल छ, चिप्लेर गयो भने त गयो त हौ। ए खोला तर्यो, खोला खोला पारी। ए तर्यो तर्यो। ल यस्तो आइरहेछ है। ल खोलामा छौँ हामी चाहिँ। हामीले खोला पार गरिसकेका छौँ। अब यहाँ अर्को रहेछ क्या यतापट्टि, फेरि यता पनि तर्नै पर्ने रहेछ, तर तर्न सकिन्छ होइन। हामी खोलै खोला जान्छौँ अब, तर जान सकिएला छैन हौ उकालो। अँ यस्तो भयो त नि अहिले।
पुल आइपुगेको हो।
अँ अहिले त के भयो भने
यहाँ कसरी जानु त? यहाँ टेकेर ऊ यहाँ टेक्नु।
ल ल खोला तर्दैछ है हामी। ओइ ल भाइ, ओ चिप्लो एकदम। अब बाटो फेरि यस्तो छ क्या, बाटै छैन, झोडी छ। अब चिप्ले कहाँ जाने हो त? यता छ, यस्तो छ बाटो हो। म त त्यहाँ चाहिँ पुल हो, यो चाहिँ पहिले हामी यहाँनिर पुरा वस्तु चराएर गोठा गर्ने ठाउँ हो यो पुल हो। यो चाहिँ यतैतिर बाल्यकाल बित्या छ। पौडी खेलेर शीतल हुने, फ्रेस भएर चाहिँ निग्रो टिप्ने। यता चाहिँ झर्ना जस्तो चाहिँ खोल्सा हो। यहाँबाट चाहिँ यो पारी गाउँको हाइड्रो पावर हो, यहाँबाट बत्ती निकालेको छ है साथीहरू। ल निकै साह्रो पऱ्यो यहाँ आइपुग्नु। ओ हुँदै हामी गाह्रो भइरहेछ। बसन्ती। यो चाहिँ ठ्याक्कै पुल हो। ला पुलमा आइपुग्यो। हो पुलतिर छौँ अहिले। खोइ भाइ कता गयो? पुरै गर्मी छ। ल हामी चाहिँ फेरि लाग्यो है उकालोतिर। अब चाहिँ वारी आइसकेका छौँ। अघि हामी आएको खोला तरिवरी खोलादेखि यता वारीपट्टि आएको थियौँ। अघि चाहिँ हामी ऊ त्यहाँ पारीबाट आएको है त। त्यो पुल तऱ्यौँ नि हामी, खोलाबाट आयौँ। अब भरे जाँदा चाहिँ हामी पुल तरेर जान्छौँ। ल फेरि लाग्यो उकालो। यता चाहिँ अहिले बाटो अलिअलि सरसफाइ गरेको छ यो मान्छे हिँड्ने बाटो अहिले चाहिँ निकै साफ छ। यो बाटै छैन नि, यस्तो चाहिँ कसरी हिँड्ने यार यस्तो, आमामा। तर पनि अब हिँडेको ठाउँ हो। ल है यहाँदेखि सुरु हुन्छ है हाम्रो। अब चाहिँ निगुरेको पुरा खानीमा आइपुग्यो। ए यो खाने टिप्ने हो, झोलामा हाल्ने हो। ल यहाँ भाइले चाहिँ चट्टसट्ट सुरु गरेछ टिप्नै। उकालो चढ्दैछौँ।
निगुरो टिपिँदैछ है निगुरो।
अब लगेर मजाले यसो सब्जी खाने, एक नम्बर अर्ग्यानिक हो, फेरि जङ्गलमा पाउने। हाम्रो त्यो त सबै अर्ग्यानिकै अर्ग्यानिक छ नि, के गर्नु त यार, हामी खान त्यति पाइँदैन त, अब के गर्नु, आएको बेला यसो रमाइलो पनि हुने भनेर यस्तरी टिप्दैछौँ।
छातालाई डिस्टर्ब हान्नु नि।
छातालाई लुकाइदिउँ न त। हामीले टिप्न सुरु गरेको 1-2 मिनट भयो होला, यत्रो बनाइसक्यो। अनि एकैछिनमा यो त अनि भारी पुग्ने रहेछ नि त। अनि कति छ त अझै यतातिर, ऊ त्यतातिर टन्नै छ होइन। ल अब चाहिँ हामी यहाँ एकछिन बस्ने रेस्ट गरेर ढुङ्गामाथि। ओ गर्मी छ, गर्मी भयो। ल यस्तरी बसिरहेछौँ। क्या त्यो उनी मात्रै छ क्या धेरै जस्तो हो, त्यो त हो छ ए रहेछ। ल हामी चाहिँ यता फर्किसक्यौँ, फेरि यहाँनिर टिप्दैछौँ। यो झोलामा एक झोला भइसक्यो नि लगभग लगभग। यो झोलामा लगाइसरी एक झोला बनाइसक्यो। अब हामी चाहिँ यता तल फेरि यहाँ टिप्दै टिप्दै झर्नु पऱ्यो। छाता ओढिया छ, घाम छ भाइले।
छाता त अनि बोक्नु त उड्नु सजिलो हुँदो रहेछ नि।
अँ
यसो गरेर।
ल अब यहाँदेखि ऊ त्यहाँ परदेखि हामी उता जान्छौँ। अब टिप्दै टिप्दै जाने हो। निगुरे खासै यहाँ त छैन भाइ, उता फेरि यता वारी आयो, फेरि पारी जानुपर्ने।
अब फर्नु भयो छैन होला नि त
अँ टन्नै हुन्छ नि यहाँ माथि त, टन्नै टिपा पहिले कहाँ पो उता ऊ द त कहाँ पो एउटा द थियो यहाँ, के अरे
हजुर। के अरे? पारी हिँड्ने होइन।
पारी तरौँ होइन। अनि एकछिन मन लाग्यो भने त वाच लागेन भने होइन भने माछा मार्नु पर्ने थियो, अब कसरी मार्ने? यस्तो छ हालत। लडाउँछ है पानीले। ए ए ए
बिस्तारै बिस्तारै हो।
ए
फेरि किन यो बाटोमा गर्नु
अब चाहिँ लगभग लगभग 1 घन्टासम्म हामीले निगुरे टिप्यौँ। अब लगभग लगभग
ढुङ्गा चढेर है, चलाएर जानु।
हामी अब घरतिर लाग्छौँ होला सायद। पानीमा हिँड्दैछौँ नि। निगुरे निगुरे निगुरो निगुरो। ल ल, हामी चाहिँ त्यो पारी ठाउँबाट आएको हो। त्यो जुन यो घरको यताको जङ्गलमा थियौँ अहिले अघि चाहिँ। अनि यता निगुरे टिपेर त्यहाँदेखि यो तल पुल तरेर, पुल नदेखिँदो रहेछ, त्यहाँदेखि चाहिँ हामी यो उकालो आएको। आमामा, कम गाह्रो भएन। अघि चाहिँ त्यताबाट आएको हो, त्यो डाँडा उतापट्टि चाहिँ मेरो घर हो, त्यहाँबाट आएको र यो तेर्सो स्वाट्टै आएर यहाँ पारी सबै यो जङ्गल डुलेर हामी चाहिँ यहाँ आइपुग्यौँ, फर्क्यौँ।
दर पेलियो जङ्गल पारी। अझै खोजिरहेको केटाहरू।
त्यो जङ्गलमा गएर चाहिँ यता माथि चाहिँ भाइको घरतिर जाँदैछौँ, ससुरालीतिर हजुर।
जुममा हान्दैन कति केटाहरू देखिन्छ।
अनि गाह्रो भएर यहाँ बसिरहेको छ। यस्तो डाँडो यता जाने हो हामी, उकालो, यो उकालो जाने हो। निगुरे त्यहाँ छ, पानी पानी पर्ला पर्ला जस्तो भइरहेको छ, एकदम एकदम गर्मी भइरहेछ।
एक्ज्याक्टली।